कर्णाली प्रदेशमा खेतीयोग्य जग्गा छ तर बाँझो छोड्नु भएको छ भने अब तपाईले राज्यलाई कर तिर्नुपर्नेछ। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 मा नयाँ कर क्षेत्रको पहिचान गर्दै खेतीयोग्य जमिन बाँझो राखेमा कर लिने नीति लिएको हो। खेतीयोग्य जमिन बाँझो राख्ने प्रवृत्ति बढेकाले यसलाई निरुत्साहित गर्न कर सिर्जना सम्बन्धी व्यवस्था गरेको प्रदेश सरकारको दावी छ। कर्णाली प्रदेश आर्थिक ऐन 2082 को दफा 23 मा कर क्षेत्रको पहिचान गरिनुका साथै अनुसूची 13 मा करको दायरा निर्धारण गरिएको छ। ऐन अनुसार 10 रोपनीसम्म जमिन बाँझो राख्नेलाई वार्षिक 500 रुपियाँ, 10 देखि 20 रोपनीसम्म बाँझो राख्नेलाई वार्षिक 1000 रुपियाँ र 20 रोपनीभन्दा बढी जमिन बाँझो राख्नेलाई 1500 रुपियाँ कर निर्धारण गरिएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको कृषि विकास रणनीति अनुसार प्रदेशको कुल 30,20,900 हेक्टर क्षेत्रफलमध्ये करिब 10% भूभाग मात्र खेतीका लागि योग्य छ। कृषि कार्य हुने गरेको मध्ये 2,00,602 हेक्टर अर्थात् 6.64% मात्रै खेती गरिएको छ। कुल खेतीयोग्य जमिनमध्ये करिब 70% क्षेत्रफलमा मात्र कृषि कार्य हुने गरेको छ। बाँकी 30% जमिन पूर्ण रूपमा बाँझो रहेको पछिल्लो तथ्याङ्कमा देखिएको छ। कर्णाली प्रदेश सरकारले बाँझो जमिनमा खेती गर्नेलाई विभिन्न अनुदान र सहुलियतको पनि व्यवस्था गरेको छ। बाँझो जमिनमा खेती गर्ने युवाका लागि बैंकबाट कर्जा लिन सकिने मन्त्रालयको भनाइ छ। 5 हेक्टरभन्दा बढी जमिन खेती गर्नेको सम्पूर्ण ब्याज प्रदेश सरकारले तिर्दिन्छ भने 5 हेक्टरभन्दा कममा खेती गर्नेको हकमा 7 देखि 10% सम्म ब्याज अनुदान दिने व्यवस्था पनि छ। वार्षिक 5 देखि 25 लाख रुपियाँसम्मको आयमा 1%, 25 लाखदेखि 50 लाख रुपियाँसम्ममा 1.5%, 50 लाखदेखि 1 करोड रुपियाँसम्म आयमा 1.75% र 1 करोडभन्दा बढीको आयमा 2%का दरले कर लाग्ने गरी नयाँ नियम लागेको छ। प्रदेश सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर नयाँ नयाँ कार्यक्रम ल्याए पनि कृषि क्षेत्रबाट हुने आम्दानीमा लगाइएको यो करको भने चौतर्फी विरोध सुरु भएको छ।